अनि त्यसपछि उसले चाहिँ बास एक रात श्रीमतीसँग बिताए बापतमा छोराछोरी जन्मिन्छ। त्यसलाई रेखदेख गर्नु तिमीले जुन अहिले कष्ट होइन, त्यो बच्चाको चाहिँ अहिले चिसिक्क एउटा सिँगाना आएन भने, अलिकति चाहिँ हरियो दिशा आयो भने तिमी बोकेर दौडाइरहेको छौ। यो त तपाईँको पहिलाको जस्तो कानुन छैन नि त, अहिले त कानुन स्ट्रङ छ नि त।
होइन, अस्ति भर्खरको कानुनको कुरा हो क्या। अब म यहाँ सुर्खेतबाट यहाँ आउनुभन्दा अगाडि होइन, अहिले कर्मचारी पो फेरि त्यो अदालत चाहिँ मान्छे त्यही छन् क्या दाइ।
तिम्रो छोरो चाहिँ ठगुनाले खोसेर लान सक्ने आँट मैले देखेको छुइनँ अहिलेसम्म।
दाइ यस्तो कुरा छ, त्यो तपाईँहरूले भोग्नु भएन, त्यो पीडा त मैले भोगेको छु। जब जुन बेला म क्याम्पसबाट पढेर आउँदा मेरो साथीसँग सँगै हिँड्दा त उसले केटासँग बोली भनेर मलाई नालीमा हानेर टाउकोमा 7-8 वटा टाँका लागेको छ।
अनि त्यस्तो मान्छेसँग तिमी कसरी बसिरहेको थियौ त अहिलेसम्म?
यस्तो कुरा हो कि हाम्रो ठकुरीमा संस्कारमा एकजना चाहिँ अर्कोसँग खासै बिहे गर्ने बोल्ने चलन चाहिँ
बच्चै नजन्मिँदाखेरि छोडिदिए भइहाल्यो नि त, किन बसेको?
होइन दाइ, मैले कति प्रयास गरेको उसँग म छुट्छु भनेर कागज महिला सेलमा बगाइदा साथले आजदेखि आफ्नो बाटो जाने भनेर कागज गर्दा पनि उसले मलाई नछोडेको हो क्या।
त्यो त तिमीले चाहिँ कागज गरेर उ गरिसकेपछि उ गर्यो भने त उसलाई त
होइन, नआउनु भन्दा नि बेलुका चुई चु चोर जस्तो घर आएपछि के गर्ने, छोरी मान्छे मन कमल हुन्छ होइन, जे होस् राम्रै हुन्छ, भोलि बेइज्जत हुन्छ, हाम्रो समाजमा यो गर्दैनन् भन्ने कुरा छोरी मान्छेले इज्जतको लागि पनि त बोल्नु पर्दैन र।
भनेपछि तिमी चाहिँ उसको जुन भनौँ न उसलाई तिमीलाई चाहिँ उसले चाहिँ इमोसन ब्ल्याकमेल गर्यो होइन त त्यसो भए?
ए त्यो त कति हो कति, त्यो त भन्दैछु त दाइ, अहिले देखिन्न होला पाप, भगवान् छन् भने भोलि पर्सि राम्रैसँग देखिन्छ।
ल तिम्रो धेरै कुराहरू सुने, अन्तिममा तिमी सरकारलाई के भन्न चाहन्छौ? अब चाहिँ म कति यत्रो भयो, अब के भन्न चाहन्छु, अब कहिलेसम्म बस्नु, के भन्न चाहन्छु सरकारलाई? ल
मैले यस्तो भनेको छु, अब के भन्छु भने अलिक प्रोसेस चालिदिनु होला जन्मदर्ताको लागि। तपाईँहरू मार्फतै चल्या सिडिओ, तपाईँहरू मार्फत चल्ने वडा अध्यक्षहरू हुन्, सबै हुन्, एकचोटि चाहिँ यो कुरा गरिदिनु, नभए पनि उसको आफन्तलाई बोलाएर एकचोटि छलफल चाहिँ राखिदिनु होला, राखिदिनु। उसको आफन्त मार्फत के भन्छन्, त्यसपछि मेरो जाने बाटो बेग्लै छ, उनीहरूको जाने बाटो बेग्लै छ।
हस्, धन्यवाद।
Thank you.
तपाईँले त्यो छोरी श्रीमानलाई दिन्न भने भए पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन?
मैले दिन्न भनेको भए पाउँथेँ, तर अब मलाई पनि त्यति बेला त्यस्तै अब आफ्नो उनीहरूको पहुँच र पहुँच थियो होइन, काङ्ग्रेसको अब सबै एकदमै। अनि यस्तो हो कि जो अब मसँग केही पनि छैन त्यो बेलामा, बच्चाको इच्छाहरू धेरै थियो होइन। त्यति बेला ऊ 15-16 वर्षको थियो होइन। अनि त्यति बेला 15-16 वर्षको बेलामा अब तिमीलाई बाइक किनिदिन्छु, आइफोन किनिदिन्छु, यो त्यो सबै कुराहरू भनिसकेपछि त बच्चाहरू त्यही त हो अहिलेको होइन। अनि मैले त केही पनि गर्न सक्दिनँ। अनि हरेक कुराहरू सबै कुरा फेसिलिटी दिएपछि त बच्चा त जान्छ नि त उतै। अनि मैले पनि सोचेँ, यसो सोच्दाखेरि के सोचेँ भने 16-17 वर्ष भइसकेको छ होइन, मलाई त जीवन जिउन गाह्रो हुन्छ नि त एउटा एकल होइन उ गरेपछि। अनि मैले 16-17 वर्ष भएको बच्चालाई मैले अँगालेर हिँड्दाखेरि त आमा छोरीलाई नै भोलि त धेरै कुराहरू आउँछ नि त। अनि धेरै कुराहरू आउँछ। अहिले त अब भनौँ न अब एकल भएर हिँड्दाखेरि यो त्यो फलाना ढिस्का होइन हरेक कुराहरू आउँछ के, हिँडे पछि आउँछ के। राम्रो राम्रो नेतले कसैसँग बोल्दाखेरि पनि त्यो चाहिँ आरोप आउँछ कि होइन। अनि त्यति बेला मैले के सोचेँ भने भोलि त्यो आरोप आइराख्दाखेरि त मसँग हुर्केको जवान छोरी छ होइन, उसले भोलि तलमाथि केही अलिकति मिस्टेक गरिहाल्यो भने त उसको परिवारले त मलाई बाँकी छोड्दैन होइन। के अरे तैँले त छोरी पनि बिगारिस् होइन, यो भन्ला त्यो भन्ला भनेर उसको वकिलहरू मेरो वकिलहरू बसेर धेरै छलफल भयो। अनि भोलि मलाई अब भनौँ न एक्लो त मलाई अब सम्पत्तिको लागि मार्छु यस्तो भन्नेहरू धम्कीहरू आयो।
तपाईँले त क्षतिपूर्ति पुरै पाउनु भएन,
मैले अहिलेसम्म पाएको छैन क्षतिपूर्ति, आधी पाएँ, आधी पाएको छैन।
आधी पाउनुभयो भने।
अनि उसले मलाई 10 वर्ष भयो। अनि एकदमै मलाई इमोसनल ब्ल्याकमेल गर्दै कागजहरू बनाउँदै होइन उसले मेरो त्योभन्दा पहिला त धेरै कुटपिट, एकदमै कुटपिट भएको मेन कारण नै कुटपिटको कारणले छुटेको।
कुटपिट हुन्थ्यो कि हुन्थेन तपाईँलाई पहिला? कुटपिट हुन्थ्यो है। तपाईँको माइती कहाँ हो?
मेरो माइती चाहिँ गोकर्ण हो।
अनि बुढाको घर?
अनि बुढाको घर चाहिँ यता पहिला लेले भारते हो। अनि पछि हामी सातदोबाटोमै ललितपुरमै घर बनाएर होइन दुःख सुखले गऱ्यो।
तपाईँहरू छुट्टिएको कति वर्ष भयो?
म छुट्टै बसेको 10 वर्ष भयो।
10 वर्ष भयो। अब म तपाईँलाई प्रश्न शर्मिलाकोमा आएँ, तपाईँलाई नै सोध्ने प्रश्न। तपाईँको एउटा रास्वपा अहिले भएको दुई तिहाई बहुमतको सरकारको रास्वपामा तपाईँको राम्रो पहुँच, तपाईँले चाह्यो भने उसलाई चाहिँ के अरे उसको छोरालाई चाहिँ जन्मदर्ता दिलाउन सक्नुहुन्न र?
यस्तो मेरो पनि पहुँचहरू त त्यस्तो खास केही पनि होइन। मैले एउटा समर्थक गर्ने हो पहिलादेखि नै होइन, अहिले आएर होइन। मैले पहिला रवि सुदन सबैले त्यस्तो भन्छन् तर होइन, होइन त्यस्तो गलत हो।
सुदन गुरुङसँग त तपाईँको राम्रो सम्बन्ध छ भन्ने सुनिन्छ नि त, होइन? त्यो गलत हो,
मान्छेले भ्रम छर्यो होला। मैले यहाँनिर रासोपाको एकदमै सपोर्ट गर्छु, समर्थक गर्छु होइन। मैले भने नि राम्रो गर्नको लागि आएको छ, राम्रो गर्छन् होला भनेर सपोर्ट गरेर बसिरहेको र उहाँहरू नै आउनु भएर म रोडसम्म नाङ्गिएको हो।
सपोर्ट मात्रै हो। रविजीले तपाईँको कुरा सुन्नुहुन्छ?
अब सुन्नुपर्छ, सुन्नुपर्छ।
सुन्नुहुन्छ भनेदेखि तपाईँ यहाँ बस्नु भएको छ, एक दिन तपाईँले एउटा चाहिँ परिपत्र लिएर रवि लामिछानेलाई चाहिँ बुझाउन जाउँ भन्ने आँट गर्नु।
हजुर, मैले उसलाई 2-3 दिनदेखि भनिमै रहेको छु, अब यसरी हुँदैन, यसरी अब मिडियाहरू आउँछ खिच होइन, यस्तो गरेर हुँदैन, एउटा वे समात्नुपर्छ, एउटा लाइन समात्नुपर्छ हरेक कुराको होइन। हामीले मिडियामा बोल्यो भन्दैमा, हामीले दबाब दियो भन्दैमा सरकारले गर्ने पर्ने कुराहरू त होइन नि त। किनभने हामीले पनि सरकार मातहतमा चाहिँ कसरी जाने, कुन च्यानलबाट जाने होइन, हामीले परिपत्र लिएर जाने कि
होइन, उसको माग तपाईँको विचारमा उसको माग अनैतिक छ र?
होइन। उसको माग एकदमै जायज हो होइन, उसको माग एकदमै जायज हो, तर यहाँ काठमाडौँबाट हुँदैन नि त उसको जन्मदर्ता त। तर त्यहाँसम्म जानको लागि सरकारले चाहिँ प्रोसेस गर्नुपर्छ भन्ने मेरो कुरा।
यो के अरे सिडिओ कार्यालय भनेको, जिल्लाको सिडिओ कार्यालय भनेको गृह मन्त्रालय मार्फत चल्ने हो, गृहमन्त्रीको मार्फतबाट सिडिओहरू चल्ने।
हजुर हजुर हजुर, मैले पनि त्यही नै भनिरहेको छु कि यस्तो।
अनि गृहमन्त्री तपाईँ एउटा पनि हुनुहुन्छ, तपाईँको चिनजान पनि छ राम्रै होइन, काठमाडौँमै जन्मेर हुर्केको मान्छे होइन, तपाईँको मार्फतबाट केही हुन्छ भने अहिलेसम्म सहयोग किन गर्नु भएन त?
अनि हजुर हजुर, यस्तो मेरो मार्फतबाट भन्दा नि उसलाई पनि बोलाएको, हामीलाई पनि बोलाएको गृह मन्त्रालयमा होइन। उसले के कुरा गरेर आयो मलाई थाहा भएन होइन। अनि त्यसपछि आइसकेपछि अब उसलाई केमा चित्त दुखाइ भयो, अब त्यो ट्रोल बनाइयो बिचरा, उसले बोल्नु खोजेको एउटा थियो होइन। अनि अब होला नि त गृहमन्त्रीलाई पनि बिचरा अलिकति टेन्सन भयो होला, झन् त्यो दिनमा बच्चालाई मुखसुख हेरेर पैसा नि दिनुभयो होइन, उसको बारेमा कुराहरू पनि बुझ्नुभयो, काखमा पनि लिनुभयो हो।
त्यही पैसा दिएको कुरालाई टोल बनाइयो भन्ने।
अनि बिचरा अब ऊ सोझो मान्छे, उसलाई बोलाइयो, त्यहाँ बोलाएर आएको दिनमा यहाँ सबैले थाहा पाइसकेपछि तपाईँलाई त गृहमन्त्रीले के भन्नुभयो भन्नु यताउति भनेर भनिदियो, उसको मुखबाट चिप्ल्यो कुरा बिचरा होइन। त्यसपछि मन्त्रीलाई पनि त अलिकति हेर्नुभयो होला भिडियो होइन, मैले झन् यसरी सपोर्ट गरेको थिएँ, किन मलाई यस्तो ट्रोल बनाइयो भन्ने कुरा त चित्त दुख्यो होला होइन। अनि त्यही कारणले त्यो कुरामा चाहिँ बिचरा उसले त्यो भन्न खोजेको होइन, ब्लेम लगाउन खोजेको होइन।
अहिले यहाँ जति पनि अहिले पाल टाँगेर बस्नुभएका चाहिँ तपाईँको जुन पीडितहरू हुनुहुन्छ नि, सबैको समस्या मैले हल गरिदिइसकेको, तिनीहरू नमानेर नउठेर बसेका, जिद्दी गरेर बसेका पीडितहरू हुन्, अब मलाई मतलब छैन भन्छन् गृहमन्त्रीले।
हजुर, एकदमै सही कुरा हो त्यो है। आदि उदिको कुराहरू चाहिँ गरिदिइसक्नु भयो, प्रोसेस पनि गरिदिनु भएको छ, सरकारलाई दबाब दिनु मिल्दैन है। किनभने मैले पनि भने, मलाई पनि उठ्नु भन्नुभएको थियो, प्रोसेसहरू अगाडि बढाइदिएर मैले भने म उठ्छु, तर मेरो जुन मेरो लेनदेनको मेरो हस्बेन्ड चाहिँ अलिकति एग्रेसिभ टाइपको, अलिकति यहाँबाट उठिसकेपछि नदिने टाइपको होइन, अनि आफ्नो भनौँ न जिम्मेवारीबाट पन्जिने टाइपको हुनुहुन्छ होइन। अब मैले यत्रो दुःख त गरिसकेँ, मेरो काखमा त बच्चा पनि छैन, के पनि छैन नि त यहाँ, अब एक्लै त यत्रो लडिसकेँ, अब लड्छु आफ्नो भनौँ न मलाई अब भोलि त बाँच्ने आधार त चाहियो नि त होइन। त्यसको लागि त मसँग सन्तान पनि छैन होइन, उसले नै लगेको छ, अब उसले दिन्छु भनेको रकम पनि आधी दिएको त्यो पनि फसेको छ होइन। अब उसँग मैले त लिनु पऱ्यो नि त होइन, उसलाई मैले कतिचोटि ओडामा नगरमा
तपाईँको श्रीमानको तपाईँले मागेको जति अहिले जुन आदि दियो पहिला, अहिले पनि तपाईँको श्रीमानले तपाईँलाई त्यति दिन सक्ने हैसियत छ?
हजुर उसँग चाहियो भने 20 करोडको सम्पत्ति छ।
20 करोड
यो मैले गृह मन्त्रालयलाई नि भनेको छु, उता सिडिओ कार्यालयलाई नि भनेको छु ललितपुरको होइन, उहाँहरूले अनुसन्धान पनि गरिराख्नु भएको छ होइन। यदि उसले मलाई सोझो हिसाबमा दिएन भने, त्यो अदालतको कागज बमोजिम मलाई दिएन भने, उसले मैले फेरि अर्को कागज दोहोरो कागज गरेको छु, त्यो बमोजिम उसले मलाई दिएन भने उसलाई म सम्पत्ति शुद्धिकरणमा पनि हालिदिन सक्छु।
हाल्न सक्नु।
किनभने मलाई रोडमा ल्याइसकेपछि म चाहिँ किन चाहिँ नि होइन, 10 वर्ष त उसको मैले
त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ जसलाई पायो उसलाई लाउन मिल्दैन।
किन मिल्दैन? ऊ सरकारी जागिर हुनु पर्यो कि त उसको आय स्रोत गतिलो हुनु पर्यो, ऊ ठेक्कापट्टाबाट कमाउने होइन, ऊ गर्ने, अनि छानबिन त होला नि। अनि मलाई चाहिँ दिन नखोजी मलाई रोडमा ल्याउन लागिसकेपछि त मैले पनि त रोडमा ल्याउन सक्छु नि।
त्यो गैर कानुनीबाट आर्जित गरेको सम्पत्तिलाई मात्रै सम्पत्ति शुद्धिकरण लाउन मिल्छ।
हजुर,
आफ्नो पुर्खौली सम्पत्तिहरू बेचेर होइन।
पुर्खौली होइन हाम्रो, होइन पुर्खौलीमा त मैले 1 रुपियाँको पनि दाबी गरेँ छैन। उसको जुन पुर्खौलीमा मैले दुःख गरेर मलाई जुन 14 वर्षमा उसले लगेर बिहे गरेर लगिसकेपछि मैले एक एक रुपियाँ जम्मा गरेर त्यो अहिले प्रोपर्टी त्यतिको भएको, जुन कि अहिले बनाएको दुईटा भवन जुन घर छ।
तपाईँको केसको किनारा लगाइसकेपछि, मुद्दा तपाईँको फर्चोट भइसकेपछि अब आउने समयमा तपाईँ जस्तै पीडित महिलाहरूलाई चाहिँ तपाईँले सहयोग गर्नुहुन्छ कि गर्नु?
हजुर, म त एकदमै सहयोग गर्छु, मैले त भनिहालेँ नि होइन। म त आफू एउटा यो ठाउँमा उभिएर होइन, म यहाँबाट उठिसकेपछि पनि म सबैको कुरा सुन्ने, सबैलाई आफूले जानेको बुझेको त्योसम्म जाने होइन, अदालत जानुपर्छ कि कतिलाई त फ्री वकिल थाहा छैन होइन, अहिले महिला सेलहरूमा चाहिँ फ्री वकिलहरू पनि हुन्छ, त्यो कुराहरू पनि भनिदिन्छु म होइन। जाने बुझेको सपोर्ट र साथ चाहिँ मेरो सधैँ नेपाली चेलीबेटीलाई चाहिँ हुन्छ है।
उसले पनि अहिले मुद्दा हालेर चाहिँ यदि अदालतले चाहिँ उसको छोराको जन्म दर्ता बनाइदिने भनेर यहाँबाट अदालतले चाहिँ तपाईँको स्टे अर्डर भन्छ के भन्छ आदेश गरिदियो भने उसको छोराको जन्मदर्ता त 2 मिनटमा बन्छ त।
हजुर,
यो कुरा सिकाउनु भएन तपाईँ?
बन्छ। यो कुरा सिकाइरहेको छु, भनिरहेको छु होइन। अब फेरि कतिले के भन्छन् भने बाउ नै जेलमा छ, जेलमा भएपछि गर्न मिल्दैन भन्ने पनि कति कुराहरू छ होइन, सुन्न सकिन्छ। अब एकल बनाऊ भने अब उसको छलफल भएको छैन उसको घर परिवारसँग होइन, त्यो त आइडियाहरू त हामीसँग पनि छन् नि त। अब उसलाई उसको बाउबाटै बनाउन मन हो कि होइन, त्यो पनि होला। अब उसको बाउबाटै बनाउन मन हो भने त उताकै ओडा पक्रिनु पर्यो, उताकै होइन नगर के अरे सिडिओ पक्रिनु पर्यो, अनि उसको फ्यामिली पक्रिनु पर्यो होइन। अब उसको बाउलाई जेलमा छ, सिग्नेचर त चाहिन्छ बाउको, अब के हो त यो प्रोसेस पनि हुन पर्यो होइन। त्यही कारणले
बाउ नै चाहिँदैन नागरिकता बनाउनलाई, काका बाउ अथवा कोही भएन भने तपाईँको चाहिँ सिडिओको आदेशमा पनि सिग्नेचरै गर्ने भन्ने चाहिँदैन। उसको छोरा हो भन्ने कुरो प्रमाणित भइसक्यो, उसबाट जन्मेको भन्ने प्रमाणित भइसक्यो।
भइसक्यो। ए झन् सजिलो नि त्यसो भए त।
अब तपाईँको चाहिँ वास्तविक प्रुफलाई चाहिँ तपाईँको चाहिँ उसको आवश्यकता के छ भन्ने हुँदैन र यो यसमा चाहिँ कानुनमा व्यवस्था हुँदो रहेछ र?
यदि त्यसरी बन्छ भने त हाम्रो गृहमन्त्री होइन, रासोपाको सम्पूर्णले चाहिँ यो बच्चाको चाहिँ ध्यान आकर्षण चाहिँ हुनुपर्छ।
गृहमन्त्रीले अन्तिममा
किनभने उसको बाउको सिग्नेचर पनि चाहिँदैन, उसको परिवार एकजना कोही भएर होइन त्यहाँको सिडिओ त्यहाँको ओडा मार्फत हुन्छ भने चाहिँ गरिदिनुपर्छ। किनभने यो बच्चा दिन प्रतिदिन गल्दै गइसकेको छ रोडमा, हेर्नु है, आजभन्दा भोलिभन्दा आएको दिनभन्दा हेल्थ उसको बिग्रिँदै गएको छ।
बिग्री बिग्री बिग्री।
आउँदाखेरि ऊ यति हेल्दी थियो, यति राम्रो थियो, अहिले बिचरा गर्मी छ होइन, राति पानी पर्छ, उसलाई खानु मिलेन, उसको केही पनि कुरै मिलेन के। त्यही कारणले यो बच्चाको मुख हेरेर भए पनि उसको जन्मदर्ता गराएर उसको आमालाई के गर्ने त होइन, के गरेर खान्छ। अब उसलाई त माइतीको सपोर्ट पनि छैन, साथीभाइको सपोर्ट पनि छैन, अब के को पनि छैन के, बिचरा बोल्ने ऊ पनि छैन, के पनि छैन भनेपछि उसलाई त एउटा कसैले अब एउटा सहयोग गरेर एउटा इस्टाब्लिस चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ सानो पसलको लागि।
अन्तिममा यो सरकारलाई के भन्न चाहनुहुन्छ त?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने हुनेलाई दिने होइन सरकारले पनि होइन, नहुने यो बच्चालाई होइन दुधको आवश्यक छ। अहिले कहिलेकाहीँ आमाको दुध पुग्दैन, ल्याक्टोजेन खानुपर्छ, उसले कहाँबाट ल्याओस्, स्यारलेक्सहरू कति महँगो छ होइन, अब त्यो छ। अब यहाँ अब हुनेलाई चाहिँ दिइरहनु भएको छ सरकारले पनि, त्यो कुरा चाहिँ चित्त बुझेको छैन मलाई होइन। नहुने यो बच्चालाई र यो बच्चाको सुत्केरी आमालाई चाहिँ नि सहयोग गर्नुपर्छ जस्तो लाग्छ है। गर्नेले पनि त्यो पैसा कहाँ जाओस् त भन्दाखेरि चुइने भाँडामा होइन के, होइन नचुइने थपक्क बस्ने भाँडामा चाहिँ चाहियो के। अब यहाँ त दिइरहनु भएको छ सरकारले, गरिरहनु पनि भएको छ, तर कहाँ चुइया छ, के गरे, अब यो के नहुने आवश्यक नपर्नेहरूलाई गरिरहेको छ के।
पहिलाको सरकार र यो सरकारमा के फरक भयो त त्यस्तो हो भने?
त्यही त अब फरक त अब अलिकति अलकाँचो पनि भएर होला।
तपाईँ सपोर्ट गरिरहनु भएको छ जुन सरकारलाई, अनि तपाईँ भनिरहनु भएको छ कि सरकारले दिइरहेछ, तर वास्तविक पीडितमाथि त्यो सहयोगहरू चाहिँ आइपुग्दैन भने हिजोको सरकारले पनि सहयोग त दिएकै थियो, तर वास्तविक पीडितमाथि आउँदैन थियो।
हजुर। यस्तो के सरकारलाई पनि झुकाइयो नि त, यहाँ सरकारलाई पनि झुकाइएको छ नि।
जो छानबिन गर्नु पर्यो नि त, त्यसको अनुसन्धान गर्नु पर्यो नि त।
यस्तो के अब कतिपय त न्याय पाएर पनि सरकारले चाहिँ अब उठ्नुपर्छ है, गरेर खानुपर्छ है भन्दाखेरि पनि अब सरकारले बार बार धकल्दाखेरि पनि, बार बार 10 चोटि भन्दाखेरि पनि नगरेपछि के गरोस् त?
तपाईँहरूलाई त केसम्म आरोप, सुन्नु, तपाईँहरूलाई त केसम्म आरोप लागिसक्यो यहाँ भन्नुहुन्छ भने यी नखरमौलीहरू हुन्, यिनीहरू चाहिँ यहाँ भाइरल हुनको लागि चाहिँ आएर माइती घरमा बसेका हुन् होइन, यिनीहरू चाहिँ खासै वास्तविक पीडित होइनन् भन्ने पनि आरोप लागेको छ।
हजुर। हजुर हजुर हजुर।
यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
मैले भने नि म भाइरल अहिले यहाँ माइतीघरमा आएर भएको होइन है। मैले हिजो कुलमान घिसिङको लागि लड्दा, रवि लामिछानेको लागि लड्दा हिजोको मेरो भिडियोहरू हेर्नु होइन, कति धेरै उयो छ क्या मेरो भाइरल म पहिले नै भएको हो। तर म बिचमा मेरो आफ्नै व्यवसाय गरेर म 2-3 वर्ष चाहिँ म मिडियामै आएन है।
भाइरल हुनुमा कतिको पीडा हुँदो रहेछ?
एकदमै टेन्सन हुन्छ, अब कमेन्ट आउँछ, गाली आउँछ, ताली आउँछ, अनेक हुन्छ।
हो?
यो भाइरल हुनुमा केही यो रोडमा आएर भाइरल यति यस्तरी भाइरल हुनु राम्रो कुरा होइन होइन। भाइरल पनि के कुरा भने कि अब म गृहमन्त्री जस्तो भएर भाइरल हुन सक्नु पर्यो कि चाहिँ अब यो माइतीघरमा दुई शब्द बोलेर भाइरल हुन कसैलाई पनि मन हुँदैन होला, अरूलाई होला, तर मलाई चाहिँ छैन है। त्यो कुराले म भाइरल हुन पनि पर्दैन र म भाइरल हुने हो भने म अर्कै तरिकाहरू पनि छ भाइरल हुने होइन। म चाहिँ आफू साँच्चीकै एकदमै यहाँनिर हटली के अरे टेन्सन भएर पीडा भएर आएको हो। किनभने मेरो हस्बेन्डले मलाई पटक पटक पनि 10 वर्षसम्म नि कागज 2-3 चोटि गर्ने, झुलाको झुलाई झुलाको झुलाई होइन भएको मेरो अलिकति पैसा पनि सङ्घ संस्थाले सहकारीले खाइदिएर होइन, त्यसपछि म अत्याचार भएपछि यो रोडमा आएको हो नि त। नत्र त कसैलाई पनि आउन मन त हुँदैन नि त, आफ्नो हरेक कुराहरू छ नि त। मेरो बिहे गर्न बेला भएको छोरी छ होइन, सबै कुराहरू छ। तर मैले आँखा बन्द गरेर म ए यसरी अब चुप लाग्नु हुँदैन है, नयाँ सरकारलाई चाहिँ झकझगाउनु पर्छ भनेर म यहाँ आएर एउटा आफ्नो माग राखेर बसेको हो नि त। म कसैलाई आरोप लगाएर पनि होइन, केही पनि होइन, मेरो लेनदेनको कारोबार हो 10 वर्षदेखिको। उसले मलाई, म त एउटा छोरीको आमा हो होइन, उसले मलाई किन झुलाइराखेको छ त? उसको मैले पुर्खौली मागेको होइन नि त। मैले र उसले दुःख गरेर हिजो जोडेको मलाई त दिन्छु भनेको कुरा त दिनु पऱ्यो नि त। म त रोडमा आइसकेँ होइन, अलिकति भएको पनि डुबेको छ, त्यो कारणले मात्रै म यहाँ रोडमा आएको। मलाई भाइरल हुने पनि रहर छैन, मलाई कसैसँग एक रुपियाँ लिउँला भन्ने आशा पनि होइन।
हस् दिदी, हस् दिदी, हस् दिदी, हामी सरकारसँग पनि दरखास्त गर्छौँ, तपाईँहरूको मागलाई चाँडोभन्दा चाँडो सरकारले सम्बोधन गरोस्।
हजुर,
र शर्मिला साईको चाहिँ चाँडो।
र हामी यो अनि हामी के भन्न चाहन्छौँ भने हामीले यो भिडियो बनाएका छौँ, जति सक्दो नेपाली 3 करोड नेपालीमा चाहिँ सेयर गरेर पुर्याइदिएर सबै नेपालीहरूको आवाज चाहिँ शर्मिला शाहीको छोरालाई जन्मदर्ताको शर्मिला शाहीको यो छोराको जन्मदर्ताको लागि चाहिँ हामी 3 करोडै नेपालीहरूलाई आवाज उठाइदिनु हुनको लागि अनुरोध गर्दै बिदा हुन्छु।
यो रोडमा सबभन्दा पहिलो प्राथमिकता उसलाई दिनुपर्छ, सबैजना एकजुट हुनु।
हस्त नमस्ते।
धन्यवाद।